आज म तपाईँलाई सिकाउँदैछु समयको भ्यालु कति छ भनेर। हरेक दिन 24 घन्टा तपाईँलाई परमेश्वरले दिनुहुन्छ। यो 24 घन्टाको टाइम। ब्रदर सिस्टर्स, अब म तपाईँलाई सोध्न चाहन्छु, यो 24 घन्टाको टाइम परमेश्वरले किन दिनुहुन्छ हामीलाई? दिनभरि सुत्नलाई, मोबाइल खेलेर बस्नलाई, के त दिनभरि मुभी हेरेर बस्नलाई, दिनभरि भागदौड गर्नलाई, के को लागि? तपाईँले र मैले 24 घन्टाको भ्यालु बुझ्नु भएन भनेदेखि हामीले आफ्नो जीवनलाई हामी वेस्ट गर्छौँ, हामी खेर फाल्छौँ एक्चुली। किनभने हरेक दिन तपाईँ हामी दिन खाँदैछौँ, राइट? हरेक दिन हामी हाम्रो दिन जाँदैछ ब्रदर सिस्टर्स। र 24 घन्टा समय हामीलाई परमेश्वरले कसैलाई बढी कसैलाई कम दिनुभएको छ? सबैलाई बराबर दिएको छ। धनीलाई पनि, गरिबलाई पनि, राजालाई पनि, जनतालाई पनि, हुने खानेलाई पनि, नहुने खानेलाई पनि 24 घन्टा परमेश्वरले बराबर दिनुभएको छ। र त्यो 24 घन्टा पनि कहिलेकाहीँ हामीलाई पुग्दैन। अनि हाम्रो मुखबाट के आउँछ? भ्याएन। एउटाले भ्याउने, अर्कोले नभ्याउने, किन त्यस्तो हुन्छ? किन होला ब्रदर सिस्टर्स? समयको व्यवस्थापन गर्न नजान्दाखेरि, राइट? मैले तपाईँलाई पैसाको व्यवस्थापनको बारेमा सिकाएको छु। अब कतिको व्यवस्थापन गर्दै हुनुहुन्छ त्यो तपाईँलाई थाहा होला। अझ पैसा जस्तै महत्त्वपूर्ण कुरा भनेको टाइम, समयलाई हामी कसरी व्यवस्थापन गर्ने। यदि मैले तपाईँलाई सोधेँ भने तपाईँ हरेक दिन प्रार्थना गर्नुहुन्छ? कतिपयले भन्छ भ्याउँदैन। सुन्नु भएको छ? म भ्याउँदै भ्याउँदैन। किन हामीलाई त्यस्तो लाग्छ? तपाईँ वचन पढ्नुहुन्छ? भ्याउँदै भ्याउँदैन। ब्रदर सिस्टर, तपाईँलाई लाग्छ भ्याउँदैन? भ्याउँछ कि भ्याउँदैन? समय व्यवस्थापन भनेको कार्यहरू पुरा गर्न, लक्ष्यहरू हासिल गर्न तपाईँले आफ्नो समय कसरी बाँडफाँड गर्ने भन्ने कुरा व्यवस्थित गर्ने, योजना बनाउने, नियन्त्रण गर्ने प्रक्रिया हो। हामी समयको बाँडफाँड गर्छौँ। हामी कसले गर्नुहुन्छ? भोलि म यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु, यो टाइममा त्यो गर्छु, यो टाइममा यहाँ जान्छु, यो टाइममा त्यहाँ जान्छु। हामी कसरी प्लान गर्नुहुन्छ समय? किनकि तपाईँ र मलाई समयले पर्खिँदैन ब्रदर सिस्टर्स। पर्खिन्छ? आजको दिन फेरि भोलि आउँछ? आउँछ कि आउँदैन? आजको दिन तपाईँले भोलि पाउनुहुन्छ, राइट? तपाईँले आज के गर्नु भएन भने तपाईँको 24 घन्टा लस भयो, 86,400 सेकेन्ड तपाईँको लस भयो। त्यसकारणले परमेश्वरले दिनुभएको 24 घन्टालाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ ब्रदर सिस्टर्स? त्यो आज मेरो प्रश्न तपाईँहरूलाई। उपदेशक अध्याय 3 को 1 देखि 8 मा यो वचन हामीले पहिले नै पढेको होला सायद। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय, मार्ने समय छ, निको पार्ने समय छ, भत्काउने समय छ, बनाउने समय छ, रुने समय छ, हाँस्ने समय छ, शोक गर्ने समय छ, नाच्ने समय छ, ढुङ्गा छर्ने समय छ, बटुल्ने समय छ, अँगाल्ने समय छ, अलग रहने समय छ, खोज्ने समय छ, छोडिदिने समय छ, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ, च्यात्ने समय छ, मर्मत गर्ने समय छ, चुप लाग्ने समय पनि छ, बोल्ने समय पनि छ।
प्रेम गर्ने समय छ, घृणा गर्ने समय छ, वृद्ध होइन युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने समय छ। हरेक कुराको समय छ, तर त्यो समयलाई हामीले सही तरिकाले प्रयोग गर्न जानेन भने त्यो समय वेस्ट हुन्छ। ब्रदर सिस्टर्स, किनभने सबै कुरा समयमा हुन्छ। मैले अब 15 वर्षको जवानीमा फर्काएर ल्याउन सक्दैन। सक्नुहुन्छ कोही? सक्नुहुन्छ? तपाईँ हामी मध्ये कोही कोहीजना हामी पश्चाताप पछुतो मान्छौँ कि थुक्क त्यो बेला मैले पढेको भएदेखि त्यो समय अब आउँछ। बाबाआमाले खेदाएको बेलामा पढ्न गएको भएदेखि त्यो बेला आउँछ अहिले। त्यो बेला मैले अवसर पाएको थिएँ, म यहाँ गएको भएदेखि, मैले यो जागिर गरेको भएदेखि त्यो समय अब आउँछ? कहिले पनि आउँदैन। त्यस कारणले समय हुँदाखेरि नै तपाईँले त्यो समयको भरपुर सदुपयोग गर्नुपर्छ। Brothers sisters, त्यस कारणले तपाईँ कुन उमेरमा छ, तपाईँको लागि कुन समय हो यो बेला, त्यो ध्यान दिनुहोस् राम्रोसँग। नत्र भने हामीले यसरी समयलाई खेर फाल्छौँ जुन कुरा हामी त्यति उत्पादनशील हाम्रो जीवनमा हुँदैन। एफिसी अध्याय 5 को 15 देखि 17 पनि लेखिएको छ त्यसरी, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो। ब्रदर सिस्टर्स, तपाईँ हामी के कुरामा हामी विलासिता भएको छ? विलासिता भने बुझ्नुहुन्छ? नेपालीमा विलासिता भन्छ, तर अङ्ग्रेजीमा लम्पटपना भएर नबस्छ भन्छ, लम्पटपना। त्यो भने के बुझ्नुहुन्छ? तपाईँ एउटा कुरामा लागेपछि तपाईँ हान्ने वर्ष लागे लागेछ, अरू कुरामा ध्यान छैन, राइट? यो तरिकाले तपाईँ हामीले समयलाई प्रयोग गर्नु हुँदैन। ब्रदर सिस्टर्स, समयको तपाईँ हामीले सही तरिकाले हामीले बाँडफाँड गर्नुपर्छ, राइट? कहिलेकाहीँ हामी मोबाइल हामी बस्छौँ, हामी घन्टौँ हामी समय बिताउँछौँ, हाम्रो समय खेलेर हामीलाई मतलब पनि छैन, थाहा पनि छैन, राइट? त्यसमा हामी गेम खेल्छौँ, हामी खेलेको खेले खेलेको हामी गर्छौँ, हाम्रो समय गएको पत्तै पनि हुँदैन, राइट? सो टाइमको कति भ्यालु छ? सो टाइम, तपाईँ हामी के कुरामा आज अल्झिएका छौँ? के कुराले अल्झाउँछ हामीलाई? पहिलो कुरा टाइमको चारवटा TIMA। सबभन्दा पहिलो ट्रेजर टाइम, समयको मूल्यलाई तपाईँले बुझ्नुपर्छ। ब्रदर सिस्टर्स, तपाईँले समयको मूल्यलाई कतिको बुझ्नु भएको छ? किनकि हामीलाई के लाग्छ भने समय भनेको चाहिँ काम गर्ने, बिजनेस, व्यापार व्यवसाय गर्ने, पैसा कमाउने, खाने, बालबच्चालाई खुवाउने पुर्याउने, अनि हामीलाई लाग्छ कि यो मात्रै मेरो जिम्मेवारी हो। अनि हामीलाई लाग्छ कि मैले समयलाई राम्रो सदुपयोग गरेको छु। हामीलाई लाग्छ म बिजी छु, म काममा बिजी छु, म यहाँ बिजी छु, मेरो समय के गइरहेछ, म एकदम, राइट? मत्ती 6:21 येशूले के भन्नुहुन्छ? जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। धन भनेको पैसा मात्रै हुँदैन। यदि तपाईँले समयलाई बहुमूल्य ठान्नुभयो भने तपाईँले मन पनि दिनुहुन्छ, राइट? नत्र भने अब कतिखेर उठ्ने, कतिखेर सुत्ने, कतिखेर कहाँ जाने, मतलब छैन। ओके, ट्रेजर टाइम। भजन सङ्ग्रह 90:12 मा, भजन सङ्ग्रह 90:12 मा हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। तपाईँ र मेरो आयु कति वर्ष हो? कसैलाई थाहा छ?
कसैले आफ्नो आयुलाई नियन्त्रण गर्न सक्नुहुन्छ? त्यस कारण हरेक दिन तपाईँ र मैले आफ्नो आयुलाई गन्नुपर्छ। अब कति दिन बाँकी छ मेरो, अब म के गर्ने, म कसरी लाइफ बिताउने? Brothers sisters, भजन सङ्ग्रह 39:4 मा, हे परमप्रभु मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनको अब दिन कति दिन बाँकी छन् र मेरो जीवन कति क्षण भङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँ र मेरो लाइफ क्षण भङ्गुर भनेको क्षणिक छ है। त्यस कारणले तपाईँ हामीले आफ्नो समयलाई सही तरिकाले हामीले सदुपयोग गर्नुपर्छ। त्यो भनेको के हो है? हामी निरन्तर सिक्नेछौँ ब्रदर सिस्टर्स। त्यस कारणले 86,400 सेकेन्ड भन्दा ठुलो लाग्छ, 24 घन्टा भन्दा सानो लाग्छ। ओके, त्यो 24 घन्टाको समयलाई हामीले कसरी प्रयोग गर्छौँ, हामी कतिको मूल्यवान ठान्छौँ। दोस्रो कुरा I, I भनेको इन्भेस्टमेन्ट, लगानी गर्ने। तपाईँलाई यो कुरा अचम्म लाग्ला कि समय पनि लगानी गर्न मिल्छ? मिल्छ कि मिल्दैन? पैसा त मिल्छ, तर समय लगानी गरेर के पाउँछ? ब्रदर सिस्टर्स, समयको लगानी गर्ने त्यो भनेको के हो? किनकि हामीलाई थाहा छ पैसा लगानी गरिसकेपछि त्यसले ब्याज ल्याउँछ है। तर समयको लगानी गर्दा हामीले के पाउँछ? ब्रदर सिस्टर्स, उपदेशक 11:1 र 2 अनि 6, तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रो होलान् भनी तिमी जान्दैनौ। ब्रदर सिस्टर्स, यदि कोही मान्छेले धन सम्पत्ति लगानी गर्छ भने उसले एउटा कुरामा लगानी गर्दैन। एउटा डुब्यो भने अर्कोले त ब्याकअप दिन्छ नि, राइट? त्यस कारणले बिजनेस गर्ने मान्छेले धेरै ठाउँमा लगानी गर्छ। त्यसै गरी ब्रदर सिस्टर्स, आज परमेश्वरले दिनुभएको यो समयलाई तपाईँ हामी केमा लगानी गर्दैछौँ? केमा ब्रदर सिस्टर्स? के यो समय हामी काममा मात्रै हामी लगानी गर्छौँ? काम, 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 पैसा, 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 बिजनेस, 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 कमाई, कमाई, कमाई मात्र हामी लगानी गर्छौँ। तर धेरै समय हाम्रो यसैले खाइरहेको हुन्छ, हो कि होइन भन्नु? ब्रदर सिस्टर्स, हाम्रो धेरै समय यसैले खाइरहेको हुन्छ, जसको कारणले हाम्रो जीवनमा अरू पनि कुराहरू हुन्छ जुन हामीले गर्नुपर्छ, त्यो चाहिँ हाम्रो पछाडि परिरहेको हुन्छ। थाहा छ तपाईँलाई? त्यस कारणले सहीसँग सदुपयोग गर्नु चाहिँ ब्रदर सिस्टर्स समयको। जब म 15देखि 20 वर्षको थिएँ, मैले केमा लगानी गरेँ मात्रै? पढाइ, काम, पढाइ, काम, पढाइ, काम। अनि मैले आफ्नो परिवारलाई पुरै व्यवस्था गरेँ। किन मेरो भाइ बहिनी सानो सानो थियो मैले घर छोड्दाखेरि। अहिले मलाई फिल हुन्छ कि त्यो बेलामा मैले भाइ बहिनीसँग मैले क्लोज रिलेसनसिप बनाउनु पर्थ्यो। बुझ्नुभयो नि म के भन्दैछु तपाईँलाई, राइट? सो मैले एकतर्फी मात्रै मैले फोकस गरेँ, अर्को मैले गुमाएँ। अनि मैले जुन एउटा छोराले दिनुपर्ने आमा बुवालाई टाइम जुन थियो, त्यो प्रेम थियो, मैले राम्रोसँग दिन पाएँ। ब्रदर सिस्टर्स, तपाईँलाई लाग्छ मैले गल्ती गरेँ? होइन।
मैले समयलाई राम्रोसँग सदुपयोग गर्न सकेन। बुझ्यो भने म एकहोरो भयो, एउटा मात्रै कुरामा लागेको छ, लागेको छ, लागेको छ, अरू कुरा मैले दिन पाएन। त्यस कारण ब्रदर सिस्टर्स, तपाईँको लाइफमा के प्रायोरिटी छ, प्राथमिकताहरू? कहिलेकाहीँ एकहोरो हुँदाखेरि हाम्रो प्राथमिकताहरू गुम्छ। म तपाईँले भन्दैछु के केमा हुन्छ ब्रदर सिस्टर्स। ओके, त्यस कारणले हामी कति लगानी गर्छौँ? अब केमा लगानी गर्ने? तपाईँ परमेश्वरसँग सम्बन्ध हुर्किन तपाईँ कतिको लगानी गर्नुहुन्छ? त्यो तपाईँको लगानी हो। कति समय तपाईँ परमेश्वरमा बिताउनुहुन्छ, त्यो तपाईँको लगानी हो, राइट? कति समय तपाईँ एकअर्कासँग तपाईँ घुलमिल तपाईँ समय बिताउनुहुन्छ, त्यो तपाईँको लगानी हो ब्रदर सिस्टर्स। कति समय तपाईँ एकअर्कासँग बिताउनुहुन्छ श्रीमान श्रीमतीहरू, त्यो तपाईँको लगानी हो। कति समय तपाईँ आफ्नो बालबच्चासँग बिताउनुहुन्छ, त्यो तपाईँको लगानी हो। कति समय तपाईँ बुढा भएको आमा बुवासँग समय बिताउनुहुन्छ, त्यो तपाईँको लगानी हो ब्रदर सिस्टर्स। एम, समयको व्यवस्थापन, म्यानेज टाइम। पहिलो कोरिन्थी अध्याय 4:2। तर ए होइन, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। भण्डारी भनेको सेवा गर्ने, भनेको जसलाई सेवा गर्ने मौका दिएको हुन्छ नि भण्डारी भन्छ हामी ब्रदर सिस्टर्स। व्यवस्थापन सबभन्दा ठुलो कुरा हो। ओके, तपाईँ हाम्रो, अब म तपाईँलाई सोध्छु, तपाईँको जीवनमा सबभन्दा टप नम्बर 1 प्रायोरिटी के हो? के हो तपाईँको नम्बर 1 प्रायोरिटी? नम्बर 1 के छ तपाईँको नम्बर 1 प्रायोरिटी? नम्बर 1 काम। के छ तपाईँको नम्बर 1? हजुर, गड हो? साँच्चै के हो? अरूले भनेको कारणले भनेको कि आफैले भनेको रियलीमा? ब्रदर सिस्टर, कहिलेकाहीँ हामी सुन्छौँ नि पहिला गड गड, हामी सुन्छौँ नि पहिला भने गड हो, तर वास्तवमा यहाँबाट गड छ कि छैन त्यो सोध्नु पहिला ब्रदर सिस्टर्स। तपाईँको प्रायोरिटी, यो प्रायोरिटी यो वर्षौँदेखि सुनेको कुरा हो। तपाईँलाई थाहा छ, यो वर्षौँदेखि हामी सुन्छौँ, यो वर्षौँदेखि। तर हामी मध्ये कतिले पालन गर्छौँ यो कुरा? ल भन्नुहोस् मलाई, अनेस्टली भन्नुहोस्। कति ठाउँ म पनि चुक्छु, होइन, म पनि मान्छे हो। यो प्रायोरिटी कसले पालना गर्नुहुन्छ? एक्ज्याक्टली। तर हुनुपर्ने यो हो ब्रदर सिस्टर्स, सबभन्दा पहिलो परमेश्वर। तपाईँको 86,400 सेकेन्डमा कति सेकेन्ड तपाईँ परमेश्वरलाई छुट्याउनुहुन्छ हरेक दिन? सोच्नु त तपाईँको प्रायोरिटी। तपाईँ र म 86,400 सेकेन्ड मध्ये कति समय हामी एक अर्कालाई छुट्याउँछौँ? श्रीमान श्रीमतीलाई कति समय हामी बिताउँछौँ एकअर्कामा सँगै सँगै? जो म्यारिड हुनुहुन्छ, बुढाबुढी बसेर कहिले तपाईँ मिठो गफ गर्नुहुन्छ? कति सेकेन्ड ब्रदर सिस्टर्स? राइट? सो हाम्रो प्रब्लमै यही छ ब्रदर सिस्टर्स। हाम्रो प्रब्लम के छ भनेदेखि श्रीमान श्रीमतीको सम्बन्धमा हामी अरू कुरा ल्याउँछौँ। That's the problem. किनकि that's the second priority, right? तपाईँले यो लास्टबाट तपाईँले माथि राखिदिनुहोस्, अनि के हुन्छ तपाईँ हेर्नुहोस् बिस्तारै। त्यसकारणले फर्स्ट जहिले पनि गड। Manage time. मैले त कि तपाईँ कति मिनट, कति घन्टा तपाईँ छुट्याउनुहुन्छ परमेश्वरलाई हरेक दिन, ब्रदर सिस्टर्स? है, तपाईँलाई लाग्छ कि मसँग समय छैन, तपाईँ गलत ठाउँमा हुनुहुन्छ। कति समय तपाईँ आफ्नो श्रीमान श्रीमती दिनुहुन्छ? तपाईँलाई लाग्छ म काममा बिजी हुन्छु, तपाईँ रङ ठाउँमा हुनुहुन्छ। रङ प्रायोरिटी, ब्रदर सिस्टर्स। एक अर्कालाई समय दिने, एकलाई सुन्ने, एकअर्कासँग समय बिताउने, खाजा खाने, सँगै बसेर रमाइलो गर्ने, इन्जोय गर्ने, मुभी हेर्ने सँगै, जसको हुनुहुन्छ सँगै, जसको टाढा छ त्यो, I mean, I cannot say that, right? त्यसपछि तेस्रो के हो? छोराछोरी। जसको छोराछोरी छ, तपाईँ आफ्नो छोराछोरीलाई कति समय दिनुहुन्छ हरेक दिन? छोराछोरीको पीडा सुन्ने समय तपाईँहरूसँग छ? प्यारेन्ट्स, आमा बुवालाई। चौथोमा तपाईँको परिवार, तपाईँको आमा बुवा, तपाईँको दाजुभाइ दिदीबहिनी, तपाईँको नजिकको आफन्तहरू, हामी कतिको टाइम दिन्छौँ हामी, राइट? सो यो व्यवस्थापन मण्डली पनि छ है। अनि लास्टमा तर हामीलाई शैतानले कानमा के फुक्छ भनेदेखि पैसा भएन भनेदेखि यी सबै कुरा चल्छ। त्यस कारणले समय, टाइम is important. मैले जुन समय आफ्नो भाइ बहिनीसँग मैले बिताउन पाएन, अहिले म त्यो पाउँदैन उनीहरूसँग, अहिले पनि पाउँदैन, ब्रदर सिस्टर्स। बुझ्नुभयो? जुन समय मैले बुवासँग बिताएन, त्यो म कहिले पनि पाउँदैन म बिताउनलाई। त्यस कारणले नेग्लेक्ट नगर्नुहोस्। तपाईँ व्यवस्था नगर्नुहोस्। सबै काम काम काम, पढाइ पढाइ पढाइ, पैसा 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 भनेर तपाईँ यो कुरा तपाईँ नेग्लेक्ट नगर्नुहोस्। यो भनेको प्रायोरिटी हो, तपाईँको प्राथमिकता हो यो भनेको, राइट? जब यो गलमल हुन्छ, हुन्छ, डेफिनेटली हुन्छ, सधैँभरि पर्फेक्टली जाँदैन। त्यस कारणले बेला बेलामा मूल्याङ्कन गर्नुपर्छ म कहाँ छु भनेर। आफैलाई मूल्याङ्कन गर्ने कि मेरो जुन प्रायोरिटी प्राथमिकता छ त्यो सही ठाउँमा छ कि छैन भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। बेला बेलामा मैले परमेश्वर टाइम दिँदैछु, म श्रीमान श्रीमतीलाई म टाइम दिँदैछु, म बच्चालाई टाइम दिँदैछु, म आफ्नो परिवारलाई म टाइम दिँदैछु, म चर्च मण्डलीलाई म टाइम दिँदैछु। बेला बेलामा हामीले आफैलाई जाँच्नुपर्छ, ब्रदर सिस्टर्स। त्यस कारण हामी एउटा मिस्टेक, यो मिस्टेक हामी नगरौँ कि एउटै कुरामा हामी लागे परेर अर्को कुरा हाम्रो झर्दै गरेको हाम्रो फल, राइट ब्रदर सिस्टर्स? म तपाईँलाई उदाहरण भन्छु। तपाईँको प्यान्टको पिछवाडामा सानो यत्रो प्वाल परेको छ उदाहरणको लागि। तपाईँलाई लाग्यो के त अब यत्रो प्वाल केही फरक पर्दैन, हिँडेको छ हिँडेको छ, अलिक ठुलो पर्यो होइन पछि गरौँ होला, हिँडेको हिँडेको पछि के हुन्छ, यत्रो भ्वाङ पर्छ, पर्छ कि पर्दैन? व्यवस्था गरेर पर्छ नि। अनि तपाईँ मलाई भन्नुहोस् कि तपाईँले यत्रो प्वाल भएको टाल्यो भने तपाईँको कति खर्च हुन्थ्यो? तर यत्रो प्वाल टाल्न कति लाग्छ? 100 रुपियाँ लाग्छ। बुझ्नुभयो? तपाईँले समयमा टाल्नु भएन भने तपाईँको नोक्सान धेरै हुन्छ। सो त्यस कारण मैले भने कि मूल्याङ्कन गर्ने आफैले।
म के कुरामा चुक्दैछु, मेरो के कुरा जाँदैछ, म के तपाईँले फिल गर्नुपर्छ त्यो कुरा भनेको ब्रदर सिस्टर्स। समयको यति महत्त्वपूर्ण हुन्छ, राइट? र तपाईँ हामी 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 12 घन्टा हामी काम गर्छौँ, काममा खर्छौँ, त नराम्रो होइन, त नराम्रो होइन ब्रदर सिस्टर्स। तर त्यही कुरालाई हामीले के बहाना बनाउँछौँ भनेदेखि यसले गर्दा म व्यस्त भयो, मैले टाइम दिन पाएन, यहाँ गर्न पाएन, त्यहाँ गर्न पाएन, त्यहाँ, यो होइन। हामी सबैजनाको लागि चुनौती हो। ओके ब्रदर सिस्टर्स, राइट? गलाती 6:4-5, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैले अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। ब्रदर सिस्टर्स, त्यस कारण हामीले कम्पेयर गर्ने, हामी तुलना गर्छौँ कि ओके उसले यस्तो गर्छ, म किन नगर्ने, उसले यस्तो। तपाईँको आफ्नो लाइफ तपाईँ आफ्नो स्ट्यान्डर्ड बनाउनुहोस्, कसरी बिताउने, कसरी समय अगाडि बढाउने, त्यो तपाईँको निर्णय तपाईँ गर्नुहोस् ब्रदर सिस्टर्स, राइट? त्यस कारणले हामीले आफैले आफैलाई जाँच्नुपर्छ, किन हामीले जाँचेन भने हामीलाई थाहा हुँदैन हामी कहाँ जाँदैछौँ, हामी कुन बाटो हिँड्दैछौँ हामी। ब्रदर सिस्टर्स, तपाईँ हामीलाई मद्दत चाहिन्छ भने हामीले मद्दत लिने, तर सबैजनाले म इन्करेज गर्न चाहन्छु, तपाईँले आफ्नो समयलाई राम्रोसँग प्रयोग गर्नु। परमेश्वरले दिनुभएको 24 घन्टालाई हामीले ब्यालेन्स गरेर प्रयोग गरौँ, हामीले ब्यालेन्स, ओके, ताकि एउटै मात्र कुरा गरेर हामीले अर्को कुरा हाम्रो नझरोस्। ब्रदर सिस्टर्स, सो तपाईँ हाम्रो हातमा छ हामीले समयलाई कसरी प्रयोग गर्ने। Amen? So thank you so much.